आएको छैन, भरे गोठमा गएर लुङ्गी लाउने। अहिले त बाटोमा साथीहरू ल हामी चाहिँ यहाँ आइपुगिसके। ओए ए ले त मन्दी कहीँ आमै आमै तार कहीँ साहबले उदी। ल ल ल आलु तरकारी मासु।
मेरे।
हुन्छ। हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ, मर्स्याङदी गाउँपालिका वडा नम्बर 5 गेर्मुफाँटबाट। अनि आज चाहिँ म फेरि पनि आएको छु लेखतिर। लेखतिर आज चाहिँ भेडी गोठमा चाहिँ भेडा ऊन काट्न जाने भनेर आउँदाखेरि चाहिँ ठ्याक्कै बाटोमा चाहिँ हाम्रो फुपू र मामाको गोठ पर्छ। त्यही भएर मामा फुपूको गोठमा पनि छिरेर जाउँ, यसो खाजासाजा खाएर जाऊँ भनेर छिरेको। हेर्नुहोस् त कस्तो राम्रो राम्रो भैँसी बच्चाहरू रहेछ होइन। ए बाख्राको बच्चा पनि रहेछ यहाँ। फुपूले बस बस कोरानी खाऊ, दुध दुहुँदैछु भने है। कोर्यानी कोर्यानी
哎，俺们这边，俺那里哎呀，俺长那看，俺那里都人家不标准的吧？
कोरान खोज्नु। लु अब गोठबाट चाहिँ लागियो माथि, भैँसी गोठबाट कोर्यानी खाँदै लाग्यो। अब फुपू यहाँ दुध दुहुँदै हुनुहुन्छ। भैँसी पनि कस्तो मोटो मोटो रहेछ। निङार खामी त बा मैटोर नि आफी त बा।
啊，那呀咋扣个了怎？就光线家不家，就要皮的弟弟皮的把什么的皮到了的，
ए आपे सुइसे बा उजम पब त जी प्रोमी
哎，估计你那阿康还在。
हा। ल घाँस पनि काट्न दे.
呀呀，都咋的个咋的？
ल साथीहरू भैँसी गोठबाट चाहिँ अब भेडा गोठतिर लाग्यो। के होला नाम कमेन्ट गर्नु है साथीहरू। कति मिठो के, कति गुलियो। कोरानी खाँदै भेडा गोठतिर लाग्यो साथीहरू। झोला यहाँ छ। आज
ले त।
कोरानी खाँदै जाने।
खोर्सानी खाँदै जाने।
गोठतिरको चाहिँ दुध चाहिँ एकदमै पानी कम हाल्छ नि त, त्यही भएर एकदमै गुलियो हुन्छ क्या कोरानी।
खोला लिली।
होइन पन्छ।
सिम्बल चागेलो
साथीहरू हेर्दा यहाँ झोला, यहाँ बोतल छ, के के खाजा साजा सबै टाङटुङ बोक्दा त त्यही सिधा लस्या। त्यही पत्कुली लस्या राम्रो राम्रो। यी अहिले चाहिँ लुङ्गी लाखेन, माथि गएर भरे लुङ्गी लाएर नाच्ने भनेर अहिले चाहिँ लुङ्गी लाखेन। अलिक अहिले चाहिँ लुङ्गी लाएको छैन, भरे गोठमा गएर लुङ्गी लाउने। अहिले त बाटोमा बेसरी जुगा आउँछ, त्यही भएर लुङ्गी नलाएको। डोरी चाहिँ हाले। अब चाहिँ जाने साथीहरू, अब चाहिँ भेडाको ऊन काट्न जानु। साथीहरू ल हामी चाहिँ यहाँ आइपुगिसकेँ। यो चाहिँ हाम्रो के अरे उसो घ्याप्रिङ गुरुहरूको देउता, घ्याप्रिङ गुरुङको देउता। यताको चाहिँ घ्याप्रिङ गुरुङको देउता हातले यसरी देखाएँ। घ्याप्रिङ गुरुङको देउता चाहिँ चरा रहेछ। अनि उताको चाहिँ तर क्यारे चाहिँ पसी गुरुको चाहिँ यो रहेछ, पसी गुरुको देउता। अनि पसी गुरुको बजाउने ढ्याङ्ग्रो र अनि यो चाहिँ उसको के अरे घ्याप्रिङको। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो सन्जाबु एकदमै लमजुङ मर्स्याङदी गाउँपालिकाको एकदमै ठुलो गाउँ सन्जाबु गाउँ, 130 घर, 130 मसी 130 घर धुरी छ। उतापट्टि साइडमा नि छ, तर यहाँबाट चाहिँ अलि राम्रोसँग देखिँदैन, उतापट्टि साइडमा नि छ। एकदमै बाक्लो बस्ती सन्जाबु गाउँमा आइपुगिसकेँ। अब हामी चाहिँ यहाँबाट चाहिँ उता अझै पनि I think त्यहाँतिर पुग्नुपर्छ। यहाँबाट अब 1.5 घन्टा जति जानुपर्छ भेडीगोठ पुग्नलाई। आइज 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 आइज। ओहो हो हो। इ वाइ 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 आता ता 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 आता ता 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 ता।
चे
यी चाखो यी जोको निमो हो बरु चुको फोटो खिचिन गावा ख आइज चाको।
나 뭐야 롬
अच्छा ओहो केमा साउ मै प्लामी छ त छ त निबामा निब्ले वा रुमले वा थ्याम
아니 잘래 니메야 잘라.
अनि के बदला हुआ
छँदै वा दि मैन लोहा आइज आइज।
아우 야라 지와.
आउ यार जो क्यो खन मुइस मुइस यासे भने केमा समी तार
या
केमा समी भने याबले वा तेरीमा तेरीमा। हाय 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 लहे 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 लर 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 लहे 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 हाय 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 हाय। आगुम यासी थेमा चली मै ना थेमा सिगारमा खबिनी चम्मी मरो त जना आगुम थेमा सिगार लब बाहर। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर काशी नगरे नहुने, वनपाखामा रुज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा। घाँस दाउरा हेर काशी नगरे नहुने, वनपाखामा रुज्दै झरीमा। ए आज बम्चे चुतरी ए नैकोले वा ngainda निर्मिसके त्यही त नि बिदिमा। ए पिँदा चाहिँ भन्दै हे वे कसले जब हिरो म चुर छ त दिबा कसले खाने केटाहरू मरे हाजे। ए थ्याइ तिनीहरू सोया वे तिनीहरू सोच्दै करा करा यो थुँ दिब्रो वा दुध खाने दुध खेमल्ल प्रोर ने आरेरो आरेरो अब सुकुटी आचा सुइसो कैन ए कैन साथीहरू भात त यहाँबाट खाएर जानुपर्छ क्या हो सुकुटी। आमुए आमुए टोकिन टोक्ला फेरि अब निर्मासी ए ले ता मन्दी यो चाहिँ बाख्राकोट साथीहरू, बाख्राकोट। आचा आमै आमै तार कहीँ चाबले उदी आमै केमै से चौडा कहीँ चुरो चका ससबे नै तेरे बा हे तेरेको यार नै टुट खाने आज। आज त के अरे निधारमा चन्द्रमै लेखेर आयो जस्तो अघि नै भैँसी गोठमा नि खायो, यी बाख्रा गोठमा आएर पनि यी दुध भात बाख्राको दुध भात खाएर हैरान टट छवि र छवि। अब त मेरो कसले समाइदिने भुइँमा राखम यो कुकुरले खाइदिन्छ। ओइ ए अर्को भात खान आउँछस्? ए मेरो भात खान आउने हो, मेरो भात खाने हो। बाख्रा चराउन जाने बेलामा चाहिँ यो मासु खाइदिन्छ, कुकुरले खाइदिन्छ भनेर। छोएपछि छोमा हि छि छि म बोसै बोसो रहेछ भाइ यो त। अब त मजाले बोडामा बोडाहरू चाहिँ हिँड्छ।
ए
ल ओखर ल साथीहरू ल काकाले ओखर नि दिनुभयो, अब ओखर नि खानु हो। ए भए नाउरो यहाँ टोड्मो दि पिफिन हो म चाहिँ। अच्छा टोड्मो पनि खेबर खासे के ngam सुइसु डुङ्नु अब बिदाएको पछि त 5 घन्टा लाग्दो रहेछ साथीहरू। अरूभन्दा नि अलि माथि माथि आएपछि चाहिँ घाम लाग्यो।
घाम लागेपछि त्यही त हो, बिहान चाहिँ ठिकै हुन्छ, घाम लागेपछि चाहिँ एकदमै घाम भएपछि चाहिँ एकदम थकित। अनि बाटो बाटो गोठमा पसेर कुनैमा कुराउनी दुध भात खाँदै आउँदा त झन् घामले नि पोलेको थकित भयो। अब चाहिँ साथीहरू आइपुग्यो। ओ बाबा अबै छेन त बा मलाई टोक्न लाग्यो। नटोक है, नटोक है, मलाई नटोक है। ल जा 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 आइज।
कहाँ कहाँ सब जानु कहाँमा यो त
यम कयम आच तारम
त जब दे
यम तलै प्रोर सुन्दा प्रोर चाहिँ खबम।
कहाँ प्रोग्राम बन्दी चाहिँ या छ
ल ल आमामामा
कहाँ बन्दी रहने
साथीहरू, यो चाहिँ भेडाको ऊन काटेको। यो चाहिँ अब भेडाको ऊन चाहिँ वर्षमा चाहिँ दुईचोटि काटिन्छ। एकचोटि के अरे चैतमा रे, अनि अहिले चाहिँ यो कार्तिक लाग्दो तल झर्ने बेलामा एकचोटि, दुईचोटि काटिन्छ। साथीहरू हेर्नुहोस् त भेडाको ऊन। अझ चाहिँ बिहानै यो भेडाको ऊन काट्ने हेर्ने भनेर बिहानको भन्न त मान्छेले 2 बजे रे 3 बजे अब विवाह रेप्न क्वात्न 4 बजे रे त बाबे। त्यो भनेर हामी चाहिँ ल यो ऊन हेर्नुहोस् त कति राम्रो ऊन छ, कति धेरै ऊन छ। यो ऊनको चाहिँ एकदमै राम्रो राडी बक्खु बुनिन्छ, एकदमै महँगो हुन्छ, एकदमै राम्रो नराम्रो काममा चाहिँ एकदमै युजफुल हुन्छ होइन। आमै बिचरा त्यो चाहिँ अलि आत्या काट्न माने, यो चाहिँ अलि सोझो रहेछ। यो केटा चाहिँ अलि त्यो केटी अलि छुची रहेछ। भेडाको ऊन काट्दैछ यता चाहिँ भने चाहिँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त भेडाहरू सबै छरीमा यसरी सुतिरहेछ। अब चाहिँ तल तल माथि चाहिँ जाडोमा हुने ठाउँमा चाहिँ के अरे ऊन झ्याप्प हुन्छ भने चाहिँ अब तल तल ल्याउँदै आएपछि चाहिँ सबै ऊनहरू काटिदिन्छ। ल आमामामामा कति ठुलो हो भेडाको साँड। ओ my goodness, कत्रो ठुलो हो। के साँड त थियो। आमामामा ए साथीहरू ल ल अब एउटा भेडा रातो ओल्खेको यहीँ चम रातो आम्सी आजे जाबले आएको यति बुद्धि ए अब ए ओ good morning guys, good morning guys. के भयो गाइजहरू? हाँ ल साथीहरू हेर्नुहोस् त यस्तो खतराको कैँची। आमामामा ऊन काट्ने, भेडाको ऊन काट्ने कैँची। खै बेला छ्याएर क्या त चाहिँ आऊ। यो मम्मी छोरा चाहिँ मजाले सुतिराखेको छ। चुम पुरानो चुम जाने आऊ तमको तम यहीँ जाने आऊ अस्ट्रेलिया बरु के त था यी जुको केमा नेपाली त चाहिँ ए नयाँ त तिब्राम छ्या मन्दी म्याला कुन
क्या
उनको खाद ए यो फाइमिने के यहाँ तिबले त बस्यो यहाँ बनार त यहाँ तिर त बोबले त्यहाँ के क्यार त्यहाँ तारे
क्या
ए मेरो के खोदाल्दी आता ही आव जोला से खुइन जोला त मगा चोइ के क्या त तिबगे बिचल चङा छ चोना आउ यो एक अर्थ गोल गोल के यहाँ देव त जी दिन जमिनमा मौ दिनमा आतौँ कि सबैजना तलतिर बसिराख्नु भएको छ, हामी चाहिँ यता छौँ साथीहरू। ल ए किन तेरो मम्मीले छोड्यो? अब कोही भेडा उन काट्दैछ, अब एकछिनमा चराउन लैहाल्छ। अब एकछिन टिकटक बनाउने रे साथीहरू, ट्याक र्याक लाएर टिकटक बनाउने होइन, अनि मात्रै जाने रे साथीहरू। हेर्नुहोस् त ऊ त्यहाँ बाख्रा त क्या मजाले उसमा रुखमा चढेर बस्यो त हो यो त। तेरे इश्क ने क्या किया मेरा। आहा वाउ, ए यहाँ त सलमान खानको दाजुभाइ पो टन्नै रहेछ। तेरे नाम भने जस्तै। ओइ मलाई नहाने फेरि। काटिसक्यो, काटेर चाहिँ अब यसलाई चाहिँ प्याक गर्न लाग्यो, मुठा गर्न लाग्यो साथीहरू। अब ए किरम मजाले छलिको बने म यहाँ। ए ट्याग ऱ्याक चुम किरम त्यही थ्यौ त हाजी के ठिकै त छ? ए थ्यौ लबी हे।
ल साथीहरू, अब चाहिँ के अरे ऊन काटेँ, 12-1 बजीसम्म ऊन काट्दो रहेछ। ऊन काटिसके चाहिँ अब चाहिँ चराउन लाने रे जङ्गलमा। अनि त्यही भएर मैले पनि यसो हल्का दबाउन चाहिँ सहयोग गरेको। यिनीहरू चाहिँ अब जङ्गलमा चर्न जान्छ, अनि जङ्गलमा चरेर भरे 4-5 बजीतिर फर्किन्छ, अनि बेलुका काट्ने भनेको छ। काट्छ कि काट्दैन थाहा छैन साथीहरू। ल यिनीहरू चाहिँ अब जङ्गल चर्न जाने रे।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर काशी नगरे नहुने, वनपाखामा रुज्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
ऊ मम्मीलाई खोजेर मम्मी आयो, मम्मी आयो, आयो तल। आमै दुध खान मन लाग्यो। केमा आम नियम से तिमी आएर त नि केमा आम अब ल ल गयो गयो गयो, आयो आयो आयो।
घाँस दाउरा हेर काशी नगरे नहुने, वनपाखामा रुज्दै झरीमा।
अब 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 थेको यहाँ अब ए दुध खान पाएर उठ्यो फुट्के त। तिम्रो मम्मी आएन? मम्मी आएन? पुन्टेको मम्मी आएन? मे मे भनेको तिम्रो मम्मी आएन त? तिम्रो मम्मी भरे आउँछ ल। कान नसुन्ने गाइजले आलु पकाएछ गाइज गोठमा होइन। अब आलु खाने हामी गाइज दुईजना सेमेर म चाहिँ अब आलु खाने हो गाइज।
गाइस आलु खान।
ल खाजा, गोठको खाजा। अब भेडाहरू बिस्तारै बिस्तारै आउँदैछ। गाइज ब्याग बोकेको गाइज, कसको ब्याग हो गाइज?
बुहारीको हो, काशी बुहारीको।
बुहारीको ब्याग खाली छ। अब सासूले यहाँ 2-3 करोड जति भरिदिने रे। अब आयो लु ल। आज चाहिँ हामी चाहिँ साथीहरू आज चाहिँ भेडी गोठमै बास भयो। सेमेले जानै दिएन क्या, एक दिन बुहारी आएको बस्नै पर्छ भन्न थाल्यो रे के। त्यही भएर हामी चाहिँ आज चाहिँ बसेको साथीहरू। अब रात परिसक्यो। ले ले ले
हामी त यस्तै छ गाइस।
ए हामी चाहिँ यस्तै छ गाइज।
गाइजहरू ल
खोइ भिडियोको बेला उयो
भिडियो पो वेस्या रे, भिडियो वेस्या रे। आज चाहिँ साथीहरू हामी चाहिँ मामाको गोठमै आज चाहिँ बास बस्ने निदो गऱ्यो, किनभने भोलि बिहान चाहिँ एकदम राम्रो सिन देखिन्छ। अनि फेरि यति उकालो चढेर आउनु पनि गाह्रै हुन्छ पछिदेखि। त्यही भएर आज चाहिँ हामी भेडी गोठमा बस्यो कि भेडी गोठमा बस्ने। अब घर सर केही नसम्झिकन कहिलेकाहीँ त सेमे जस्तै भेडा गोठमा बस्नुपर्छ क्या। यसैमा पनि अर्को सालदेखि भेडी गोठ बस्न आउने हो। त चाहिँ किन टाउको नि यस्तो गरेर बसेको त, यस्तो गरेर?
हुन्छ हुन्छ।
हँ ल तेरो आमा कहाँ गयो? को त्यहाँ तेरो आमा?
छासो भिडियो का
ए छ।
आउँदै के अरे बाटो तल्लो बाटो माथि बाटो मुनि कोही फ्रिसेर हो हो फेरि रे केम लो छ खालि र
कोही आसे।
ल तजु बाटो माथि बाटो मुनि कति राम्रो पाती,
बाटो माथि बाटो मुनि कति राम्रो पाती, सँगै बस्ने कसम खान्थे जुनेलीको राति, जुनेलीको राति। बाटो माथि बाटो मुनि कति राम्रो पाती, सँगै बस्ने कसम खान्थे जुनेलीको राति, जुनेलीको राति।
जेन्ठे खाना पाक्दैछ अब।
अब के का सारुवा
अब न्यम छली चुदा मैन कहीँ आयो न्यम छली मजा दिब्रे भयो मैन खानु भयो कहीँ हो दि
मामुम चाहिँ रोबेदा
मा देवलन जरे मा डिडाम
खै पिनो खै पिन दे काशी
के मारो थियो आइ आक्यो आपै वे आउ त्यो रे हो खसे बि आउ न्या या प्रदे मै मै ये सेबै खामा खेला हे भगवान
सेवा हरि
भएन।
मुलो प्रमदार खेला मे बजे मान्छे बेला त तै चगाले यो मा वे अब निम प्र खामा थिए उयो बाहला यी सेबै त खाया जाने
क्या यार त्यही त अझ मामा समुदा दे अर्को यो
तको बखना यो आवन दबा
यो या जे मामा आमसेम चाहिँ तै ए थिए मुयो क्या चुर माउले आमा चुर खाए। ल साथीहरू आजको गोठको बसाइमा अब हाम्रो खानपिन पाकिसक्यो। यी मामा दुईजना हुनुहुन्छ उता, मामा दुईजना, सेमे, यहाँ देउरानी, देवर अनि म। यहाँ हाम्रो भात यस्तो छ। क्याली त नैवा छ
देवर
ल
मा ट्यामै म झन्
ट्याम न म मामा।
गप तो
ल
कैचरे एन न्यालमै
न्यालमा थुमा काहीँ चरे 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 न्यालमा थुमा। ल
बसला ना आसा बिमु न्यालमै
ए सुकुटी
आरा आबजिसी
आचार भने ए खन त इति
सुकुटी
भाषा कम
आचारमा
ताजे सुकुटी आज
टेन्सन आलासी आरा आबजिसी
खचबै
ती आज तल चाजी चन्ची नि। ल आलु तरकारी मासु
करे बिला ngसो या के पा मेरे ना के हेचो ना नि किनु बोला
ल हाम्रो भान्सा रे।
न काशी
ल मामा ए दाजु छ ल चैन चैन मामा ल ल मामा ल के आचो चचे मामा
मला जे ना जल्दी
सर थम पा भने त
मम्मा चाहिँ
अच्छा ल सेमे सेमे चैन हो
सरे
मलाई तपाईँ के नै अब बिबिसिन रे के छ न प्रश्न खाइपेन नै
मामा जम्मु खरिबा
मैना
खारे मरे अझै नै
सानो हो भइ आमा तारम नानो न
खेला
काय जिन्दा त
ज्याब जुब्लै छ बाबा।
छैन
ल नि मामा ल यसैमा चरे
झ्याउले चाहिँ बरु त्यो
सरे काशी
ल
ल।
सरे।
ल साथीहरू ल भात खाएको अवस्था।
न नै सुकुटी।